यो नागबहाल वासपास पाटन ढोका ललितपुर। अहिले बिहानी पखको समय छ। यसरी बिहानी पखको समयमा नागरिकको बिस्तारै चहल पहल बढ्दैछ र बिहानी पखको हिँडडुलका लागि मानिसहरू सडकमा निस्केका छन्। स्वास्थ्यका लागि हिँडडुल महत्त्वपूर्ण छ, यसले फाइदा गर्छ भन्नेमा कुनै पनि विवाद र दुई मतहरू छैनन्। त्यसकारण बिहानी पखको समयमा यसरी मर्निङ वाक, बिहानी पखको हिँडाइ महत्त्वपूर्ण ठानेर नागरिकहरू सडकमा यसरी हामी हिँडिरहेको देख्न सक्छौँ। हामी सहकर्मी साथीहरू सहितको यो बिहानी पखको हिँडाइ हो र हामी पनि स्वास्थ्य नै धन हो भन्ने नाराका साथ बिहानी पखको हिँडाइमा छौँ। र यो पाटन क्षेत्रको यो सडक मैले तपाईँलाई देखाइराखेको छु कि बिहानी पख यहाँ हिँडडुल मात्रै हुँदैन, घरायसी खानेकुराहरूको किनबेच पनि यहाँको बजारमा बाटो वरपर हामी देख्न सक्छौँ। मन्दिरहरू पनि यहाँ देख्न सक्छौँ। विशेष गरी ललितपुर यो एउटा मन्दिरहरूको सहरको रूपमा यसलाई व्याख्या गर्दा पनि नराम्रो हुँदैन। बिहानी पख एकदम मिठो मिठो फ्रेस ताजा ताजा तरकारीहरूको किनबेच, फलफुलहरूको किनबेच पनि यसरी चलिराखेको छ। र मकै पनि विभिन्न क्षेत्रबाट ल्याएर यहाँ किनबेच गर्ने यस्तो खालको अभ्यास चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यो क्षेत्रमा पनि हिजो अस्ति एकदम भरिभराउ हुन्थ्यो, तर आज बिहानै एउटा कुकुरको मृत्यु भएको हामीले यहाँ देख्यौँ र यो क्षेत्रमा पुरै भरिभरि यहाँ भराउ हामी देख्न सक्यौँ। आज भने खाली खाली यहाँ राखिएको छ। र अगाडि बढ्दै गर्दा अब एकैछिनमा चाहिँ पाटन ढोकामा हामी पुग्छौँ। सडक आसपासमा मानिसहरूको चहल पहल बिस्तारै बढिराखेको छ। यो चाहिँ ग्वारमरी पाउने ठाउँ, एकदम मिठो ग्वारमरी यो ठाउँमा पाइन्छ। यो निकै पुरानो फिल्म हल अशोक हल हो। यो क्षेत्र भएर पाटन ढोका गेटमा हामी पुग्न सक्छौँ। अबको केही बेरमा बिहानीको चहल पहल बढिराखेको छ, मानिसहरूको आउजाउ पनि र त्यसै गरी दैनिक किनमेलको कामहरू पनि यहाँ सडकमा हामी भइराखेको देख्न सक्छौँ। यो चाहिँ पाटनको मन्दिर, गणेश मन्दिर नजिक पुग्दैछौँ हामी। र बिहानी पख यस्तो खालको विभिन्न सामग्रीहरूको किनबेच पनि हुन्छ, बनाउने काम पनि चल्छ। यो चाहिँ पाटनको गणेश मन्दिर, गणेश मन्दिर यो चाहिँ पाटनको एकदम धेरै भिडभाड हुने मन्दिर मध्येमा पर्दछ यो पाटनको गणेश मन्दिर। यो मन्दिरमा चाहिँ ठुलो आस्था र विश्वासका साथ साथीहरू यो चाहिँ पाटनको पाटन गेट हो, पाटन ढोकाको पाटन गेट। निकै ऐतिहासिक छ यो क्षेत्र र यो दृश्य पनि हामीले देखिराखेका छौँ। निकै आकर्षक देखिराखेको छ पाटनको गेट।
माथिपट्टि यसरी मानिसहरू बिहानै उठेर चिया खानेदेखि लिएर आराम पनि गर्न व्यस्त रहन्छन्। बाटो किनारमा यसरी विभिन्न खानेकुराहरू, दैनिक उपभोग्य सामग्रीको पनि यसरी किनबेच बिहान बिहान सबेरैदेखि हुने गर्छ। यो चाहिँ पाटन ढोकाको चोक। अब यहाँबाट हामी दाहिनेतर्फ लागेपछि युएन पार्क जाने बाटो हो यो ओह्रालो।